सर्वप्रथम त स्थानीय सरकारको कार्यक्षेत्रभित्रको प्रश्न गरिदिनु भयो, तैपनि मैले जानेको उत्तर उहाँलाई दिने कोसिस गर्छु। एसईको सेन्टर कायम गर्ने काम शिक्षा विकास तथा समन्वय इकाइले गर्छ, नगरपालिकाले गर्दैन। हामीसँग समन्वय मात्रै गर्ने हो। पहिलो कुरा, समन्वय गर्दा पनि कहाँ राखौँ भनेर सोध्दैन, विद्यार्थी सङ्ख्या कति मात्रै भनेर सोध्छ हामीलाई। त्यसैले यो सेन्टर कायम गर्ने कुरा चाहिँ न्यूनतम 125 अथवा 150 सम्मको एउटा सेन्टर कायम गर्ने भन्ने कानुनी प्रावधान छ र भौगोलिक अवस्था हेरेर पनि भन्छ, पहिलो कुरा। दोस्रो चाहिँ यहाँ के पनि हुनसक्छ भने जस्तो नेपालटार माध्यमिक विद्यालयका विद्यार्थी अमर माध्यमिक विद्यालय पुग्न सक्दा बाँकी विद्यालयहरू किन जान नसक्ने भनेर विद्यार्थी सङ्ख्या त्यहाँ अमर माध्यमिक विद्यालयमा पुर्याउँदा मात्रै सेन्टर कायम हुने अवस्था भएकोले पनि हुनसक्छ। गत वर्षदेखि नै काटिएको, त्यहाँभन्दा अगाडि विद्यार्थी सङ्ख्या अलिक धेरै भएर अमरमा एउटा केन्द्र र यहाँ नेपालटारमा अर्को केन्द्र थियो। अहिले क्रमशः विद्यार्थी सङ्ख्या एसई लेख्ने विद्यार्थी सङ्ख्या क्रमशः घट्दै गएकोले परीक्षा केन्द्र पनि घट्दै गएको छ। गत वर्ष मलाई लाग्छ 30वटा केन्द्र थियो जिल्लाभरिमा, अहिले यो वर्ष 22वटा केन्द्र मात्रै कायम भएको छ। 8वटा केन्द्र घट्नु भनेको विद्यार्थी सङ्ख्या घट्नु नै हो। त्यही क्रममा हाम्रो पालिकाभित्रको एउटा केन्द्र पनि घटेको भन्ने मैले जानकारी गराएँ। मैले यो विषयमा यति नै जवाफ दिन चाहेँ।